के गर्नु हजुर, अब आफू आफ्नो छोरालाई राम्रो काम लाऊ, अलिकति सुख ठाउँमा पुऱ्याऊ भनेको आफूसँग केही छैन, खाली हात, पैसा छैन, कतै सोर्स छैन। अब यो नेपालमा कोही राम्रो काम गऱ्यो भने सोर्स नभएर पैसा नभएर केही हुनेवाला छैन। के गर्नु, उही हो अब के गर्नु, लास्टमा म जस्तै छोरा पनि हुने त हो।
तपाईँलाई अहिले आफू जस्तै छोरा बन्छन् कि भन्ने डर छ होइन?
डर त अहिले नै लागिसक्यो हजुर, डर त अहिले धेरै नै लागिसक्यो। तर के गर्नु, आफूसँग केही छैन, न त पैसा छ, न त कसैको सोर्स छ, न फोर्स छ। तर सोर्स नभए पैसा नभए त अब गरिबलाई हेर्ने मान्छे त देशमा नि छैन नेपालमा। म अघि नै भनिसकेँ हजुर, यो कतिचोटि भन्नु पऱ्यो, यो सबै हुने हुनेको देश मात्रै हो। यो नेताहरू जति आए नि त्यो ठग्ने कुरा मात्रै भयो, अरू केही गर्न सकेन।
छोराले जस्तो पढ्ने सिलसिलामा बाबा म यो बन्छु भनेर भन्छ होला नि?
होइन, छोरालाई योभन्दा पहिला अर्को वर्ष एसएलसी पास गरिसक्यो।
अहिले पढ्दै हुनुहुन्न?
अहिले पढेको छैन, अब पढाइले पनि पैसा छैन, केही छैन,
पढाउन सकेका छैन।
पढाउन सकेको छैन। अब छोराले पनि लेबर जामीमा काम गर्दैछ, 5-7 दिन भयो काठमाडौँ आएको, ऊ पनि त्यस्तै काम गर्दैछ।
ए, यदि उसलाई पढाइदिने मान्छे आयो भने?
त्यस्तो मान्छे नेपालमा छैन, त्यो कुरा मात्रै गरेर के हुने मलाई छैन, यो कुरामा गफ मात्रै हो। त्यस्तो मान्छे नेपालमा गरिबलाई हेर्ने मान्छे त अहिलेसम्म कोही आएको छैन।
ए,
अनि को आउँछ गरिबलाई पढाउने?